बासमतीको जलहरी काण्ड, अब सुन काण्ड, वाइवाडी काण्ड
तपाईँ अस्ट्रेलियामा हुँदाखेरि अस्ट्रेलियाको राष्ट्रिय जनावर कंगारु हो भने नेपालमा नेपालको राष्ट्रिय जनावर गाई हो।
हो। हजुर,
अथवा अस्ट्रेलियामा पुग्दाखेरि त्यहाँको राष्ट्रिय जनावर कंगारु हो भने त्यहाँको राष्ट्रिय जनावर कंगारु चाहिँ काटेर त्यहाँनिर रोस्ट गरेर खाइन्छ, होटलमा पाउँछ भन्छ। त्यो के पाउनुभयो तपाईँ? यो
होइन, यो तपाईँले एकदम सही कुरा सोध्नुभयो। अस्ट्रेलियामा चाहिँ राष्ट्रिय जनावर कंगारु, त्यहाँ चाहिँ कंगारुले धेरै दुःख दिइरहेको छ। त्यसले गर्दा त्यो चाहिँ एउटा ठेक्काकै रूपमा पनि त्यो तपाईँको लिन्छ क्या, त्यो यति काट है भनेर एउटा तपाईँको त्यो अब काट छ त्यहाँ चाहिँ हेर्नुहोस्, त्यहाँको नीति त्यस्तो छ। खोइ यहाँ चाहिँ अब सर्वोच्च अदालत छ, वकिलहरू हुनुहुन्छ, हेग छ, अन्तर्राष्ट्रिय अदालत हेर्नु।
यहाँ चाहिँ राष्ट्रिय जनावर हजुर।
अब जसले अब खानु चाह्यो, जो चाहिँ उत्पीडनमा छ, अब उनीहरूले त्यसको लागि चाहिँ हाल्नुपर्ने हो कि त होइन यतिकै ठिकै छ हामी मिलेर बसौँ भनेर भन्नु पर्यो, कि त संविधान संशोधन गर्नु पर्यो।
हजुर हजुर।
एउटा चाहिँ यसैलाई हामीले छोडिदिने, एउटा चाहिँ विकल्प के भनेदेखि रिट हाल्ने। किनभने
दर्शक मित्रहरू, यति बेला हामी हाम्रो मिडियामा विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउने क्रममा छौँ र निम्तो गरे अनुसार हामीले यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका गत साल उम्मेदवार समेत बन्नुभएको थियो। उहाँ सङ्घीय सांसदका लागि अथवा प्रतिनिधि सभाको लागि उम्मेदवार बन्नुभएको थियो अशोक अविरलजी हुनुहुन्छ। त्यति बेला अशोक राई अनि अशोक राई, यसरी अशोक राई अशोक राई दुईवटा हुँदाखेरि नाम पनि तत्कालीन अवस्थामा झुकिएको थिए र पछिल्लो समयमा आएर हामी समसामयिक विषयलाई लक्षित गरेर उहाँसँग कुराकानी गर्नेछौँ, छोटो कुराकानी गर्नेछौँ। र यो भिडियो तपाईँले हेरिसकेपछि पक्कै पनि यो भिडियोबाट लागेका कुराहरू तपाईँले प्रतिक्रिया जनाउन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। अनि हामीलाई हाम्रो च्यानल पहिलोचोटि तपाईँले कहाँबाट कसरी हेर्दै हुनुहुन्छ अनि सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ अनि यसलाई भिडियो हेरिसकेपछि सेयर पनि गरिदिन सक्नुहुन्छ भन्दै म अशोक अविरलजीलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। अशोकजी, यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो मिडियामा।
हजुर नमस्कार, धन्यवाद।
अशोकजी, पछिल्लो समयमा आएर हामी धरानको यो समसामयिक विषयलाई नै हामी लक्षित गरेर कुराकानी गर्नेछौँ। त्यसभन्दा अगाडि यो तपाईँ गत साल भनौँ न प्रतिनिधि सभामा उम्मेदवार पनि बन्नुभएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट।
हजुर हजुर
र राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरो र अहिले धरानमा रहेको अनि नेपालमा रहेको भूमिपुत्र मूलवासीको सांस्कृतिक अधिकारसँग सम्बन्धित अलिकति बाजिएको कुरो पनि छ। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अलिकति राजेन्द्र लिङ्गदेनजी हुनुहुन्छ तपाईँको अध्यक्ष, राजेन्द्र लिङ्गदेनजीले चाहिँ यो गाई चाहिँ अब राष्ट्रिय जनावर हो, काटमार गर्नु हुँदैन, त्यो मात्र होइन लिम्बू समुदायको त अब काटमारै गरिँदैन, यो चाहिँ घोर अन्याय हो भन्ने कुरो पनि भइरहेछ।
हजुर हजुर राष्ट्रिय
यो कुरालाई जोडेर हामी कुरा गरौँ न।
होइन, यस्तो हो, यो कस्तो भने अब यो किराँतहरूको सांस्कृतिक एउटा कार्यक्रममा अब हामीले चाहिँ अगाडि यसरी यो गाई खान्थ्यौँ भनेर एउटा त्यो समूहले गाई काटेको सुन्नमा आएको छ।
हजुर हजुर।
तर कस्तो भनेदेखि यतापट्टि संविधानसित यो बाजिएको कुरा छ। कस्तो भने संविधानले चाहिँ अब यो किसिम अहिले धर्मनिरपेक्ष भए पनि एउटा हिन्दू राष्ट्र जस्तै तपाईँको चाहिँ संविधानमा धर्मनिरपेक्ष छ, तर उता नियमावलीमा ऐनमा चाहिँ तपाईँको यो राष्ट्रिय जनावर भनेर राखिदिएपछि एउटा यो हिन्दू राष्ट्रकै मोडलमा छ। त्यसले गर्दाखेरि संविधानले चाहिँ यसलाई अहिले वर्जित गरेको छ। तर यतापट्टि जनजातिहरूको कुरा चाहिँ के भने हामीले चाहिँ यो पहिलादेखि खाएको हो, यो गाई यो खानु पाउनुपर्छ, यो हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रम हो भनेर उनीहरूले काटेको भनेर सुन्नमा आएको छ। त्यो चाहिँ मलाई थाहा छैन। यतापट्टि अब राजेन्द्र लिङ्गदेनको विषयमा कुरा गर्दा चाहिँ अब अहिले एउटा किराँत धर्म भन्ने एउटा फाल्गुनन्द आत्मानन्दहरूले चाहिँ त्यो बलि नदिने भनेर अब दोस्रो कालमा एउटा धर्म बनेको छ, त्यो भन्नुभएको होला। यता अर्को हिसाबबाट गोरु खाने कि नखाने भनेर सन्दर्भमा चाहिँ अब मलाई सोध्नुभन्दा पनि यो चाहिँ राज्यलाई प्रश्न गर्दा राम्रो, किनभने यो मुलुकमा माओवादी द्वन्द्वकाल टाइममै तपाईँको चाहिँ गोरु काटेर तपाईँको चाहिँ ठाउँ ठाउँमा भोजहरू गरियो। यो चाहिँ अब जातिको कुरा पनि छैन, किनभने उहाँहरूबाटै सुरुवात भएको, बाहुनले पनि खाए, राई लिम्बूले पनि खाए, तामाङ गुरुङले सबैले त्यो द्वन्द्वकालमा खाए र अहिले आएर उहाँहरू नै सरकारमा हुनुहुन्छ। अब उहाँहरूलाई यो प्रश्न सोध्ने हो, गोरु काट्दा चाहिँ तपाईँको अब उहाँहरू सरकारमा हुनुहुन्छ, अब जनजाति भन्छ कि भनिरहेको छ हामीलाई राज्यले न्याय दिएन, हामीले चाहिँ गोरु काटेर खानु पाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ भने उहाँहरूले सिकाएको कुरा उहाँहरू नै सरकारमा हुनुहुन्छ, हामीलाई थुन्यो भनेर भन्नुहुन्छ। उहाँहरूले प्रश्न तेर्स्याउनु पर्यो के भनेदेखि तपाईँहरूले हिजो सिकाएको कुरा हो, तपाईँहरूको सरकार छ, अब हामीलाई थुन्ने कि यो तपाईँको चाहिँ यो तपाईँको हामीले छुट छ कि छैन, तपाईँहरूले बनाएको नियम हो भनेर मलाई सोध्नुभन्दा पनि यो प्रश्न चाहिँ सत्तामा बस्ने हाम्रा प्रचण्ड, बाबुराम लगायत उहाँहरूको सरकार छ, अब अहिले समाजवादीको सरकार पनि छ, त्यहाँ अब आङ्काजी शेर्पा हुनुहुन्छ, उहाँले चाहिँ अब गोरु खानु पाउनुपर्छ भनेर उहाँ अभियन्ता पनि हो, एउटा नेता पनि हो। त्यसले गर्दाखेरि अब उहाँहरूले नै यसको चाहिँ सेटल डाउन गर्नु पर्यो। अब यो भन्दै गर्दाखेरि चाहिँ कसरी भनेदेखि अब यतातिर के अरे अहिले संविधानले चाहिँ यसलाई वर्जित नै गरेको छ र नखानेको बिचमा अब द्वन्द्व छ। तर यो द्वन्द्वलाई हामीले कसरी हुन्छ समस्या समाधान गर्नुपर्छ। यो विषयलाई लिएर धरानमा पनि अहिले त अब मलाई कस्तो लाग्न थाल्यो भने ठुला ठुला जति पार्टीहरू छन् पार्टीहरूले कुनै आफ्नो एजेन्डा लिएन क्या। अब माओवादीको एजेन्डा चाहिँ के हो भने अब राज्य बनाउने, ठाउँ ठाउँको जात भूगोल अनुसार, अनि त्यहाँदेखि अब यस्तै अब त्यो गोरुको कुराहरू पनि आयो होइन, सबै कुरा दलितहरूलाई सबैलाई अब समानता ल्याउने उठाउने भन्ने आएको, तर अहिले त्यो कार्यान्वयन भएको छैन। अब ठुलो पार्टीको मैले विशेष गरेर कुरा गरिरहेको छु। अब काङ्ग्रेसले पनि तपाईँको तल्लो वर्गलाई चाहिँ उठाउने, बिपीले भने जस्तो माथिल्लो वर्गलाई कर लाएर समानता ल्याउने, समाजवाद ल्याउने, तर त्यो केही भएन। अब एमालेको त्यस्तै, अब एमालेको चाहिँ गीतहरू कस्तो भने आमा दिदी बहिनी हो भनेर गीत गाएको थिए तपाईँ, त्यतिखेर तपाईँको मान्छे सहारा लागेको थियो, अनि एउटा जनताको मुक्तिको लागि हामी लड्दैछौँ, अरू पार्टी भनेको केही होइन, हाम्रो पछाडि लाग्यो भनेर चाहिँ भनिरहेको अवस्था थियो।
त्यति बेला।
तर अहिले आएर के देखियो भने यो दलीय व्यवस्थामा ठुला ठुला दलहरूबाट चाहिँ गल्ती गरेको यो अवस्था छ। किनभनेदेखि उनीहरूले आफ्नो एजेन्डालाई भुलिसकेको अवस्था छ र कुनै पार्टीले पनि आफ्नो चाहिँ के काम गर्यो भने समानुपातिक ल्याउँदा, कुनै टिकट दिँदा आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो गर्लफ्रेन्ड, त्यति मात्र नभएर आफ्नो नोकर चाकर, आफ्नो नजिकको मान्छे, नरनाता, योदेखि बाहेक केही तपाईँको यहाँ भएन। अब भ्रष्टाचारको कुरा पनि म अलिकति ल्याउँदैछु। अब यो मुलुकमा भ्रष्टाचारले यो देश चुर्लुम्म डुब्यो। अब गर्नु के त? एउटा 1 करोडको चाहिँ यहाँ योजना तल आयो भनेदेखि तपाईँको 10 लाखको पनि काम हुँदैन, माथिदेखि बाँड्दै बाँड्दै आइपुग्छ। अब यहाँसम्म हो कि तपाईँको अब प्रधानमन्त्री बस्ने शीतल निवास तपाईँको भ्रष्टाचारमा मन्त्रीहरूले, तपाईँको राष्ट्रपति बस्ने ठाउँ, अब उतापट्टि भन्ने हो भनेदेखि पशुपतिको जलहरी काण्ड, अब सुन काण्ड, वाइवाडी काण्ड, एनसेल काण्ड।
त्यसो भ्रष्टाचारकै कुरा गर्दाखेरि अब तपाईँहरूको पार्टी पनि त तत्कालीन अवस्थामा सरकारमा गएको थियो, राजेन्द्र लिङ्गदेन स्वयं गएको थियो। राजेन्द्र लिङ्गदेनलाई पनि यो लान्छना लागिसकेको थियो नि त भ्रष्टाचारको कुरा। अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो चाहिँ एकदम गलत। के भएको भने राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री, ऊर्जा उप प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचार गरेर गरो भन्ने कुरामा चाहिँ अहिले छानबिन होस्। किनभनेदेखि यदि कसैले पत्याउनु हुन्न भने उहाँले भ्रष्टाचार गर्नु भएको छैन। यदि हो भ्रष्टाचारमा तपाईँको रोकिएको त्यो योजनालाई उहाँले स्वीकृत गरिदिएपछि अरूले चाहिँ के भने अरूले चाहिँ पैसा मागेर त्यो तपाईँको
गरेको भन्ने कुरा आयो त्यसो भए।
स्वीकृत चाहिँ गरेको थिएन। अनि त्यसले गर्दा अहिले चाहिँ उहाँले केही नखाइकन तपाईँको खुल्ला गरिदिएर तपाईँको चाहिँ योजनाहरू ल्याउनु भएको हो। त्यसले गर्दा अरू दलले त्यो आक्षेप लगाएको हो।
जस्तो अब हामी समसामयिक विषयमा फेरि धरानतिर फर्किन्छौँ कि अब तपाईँ यति बेला राई समुदायमा हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन लिम्बू हुनुहुन्छ, तर उहाँ लिम्बू भए तापनि फेरि उहाँ यता हिन्दू धर्मप्रति आस्था राख्नुहुन्छ, त्यो एउटा व्यक्तिगतको कुरो होला, त्यो पनि हुनसक्छ।
हजुर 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 हजुर,
र तपाईँ एउटा मूलवासी भूमिपुत्र हुनुहुन्छ, राई हुनुहुन्छ, तपाईँ आफ्नो व्यक्तिगत हुनुहुन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले त हिन्दू राज्यको कुरोहरू गरिरहेछ, सनातन हिन्दू धर्मको कुराहरू गरिरहेछ, तर तपाईँ चाहिँ फेरि अब ठिक त्यसको विपरीत कुरो हुनुहुन्छ। यहाँको मूलवासी भूमिपुत्रले गर्दै आएको संस्कार संस्कृति गर्न पाउनुपर्छ भन्ने तपाईँ कुरा गर्दै हुनुहुन्छ। तपाईँले यस्तो कुरा गर्दाखेरि तपाईँलाई चाहिँ राप्रपाले कारवाही गर्दैन र?
होइन होइन, यो यस्तो कस्तो भन्नुहुन्छ भनेदेखि राजेन्द्र लिङ्गदेनले भन्नुभएको चाहिँ कुरा कस्तो भने किराँत धर्ममा तपाईँको चाहिँ यो अहिले फाल्गुनन्द, ओमनन्द, अब यहाँ पनि धेरै सम्प्रदायहरू छ होइन, उहाँको कुरा गर्नुभयो।
हो हो छन्, हो हो
अब यतापट्टि तपाईँको चाहिँ यो किराँत संस्कारहरू पनि अब भूमिपुत्रको चाहिँ अब हामीले चाहिँ के भने जाने, अब हामीले चण्डी गर्ने, ढोल नाच गर्ने, अब यो पनि छ हाम्रो होइन।
हो
त्यसले गर्दाखेरि अब राप्रपा चाहिँ कसरी जोडियो हिन्दू राष्ट्रसित भन्ने एउटा सानो कुरा है।
पक्कै पनि
अब त्यो आउँदा चाहिँ कस्तो भनेदेखि अब यो मुलुकमा तपाईँको हिन्दू राष्ट्र भएकै हो। कसरी भएको भने अब तपाईँको यहाँ जति नाम मात्रै धर्मनिरपेक्ष भन्ने व्यवहारमा त हिन्दू राष्ट्रै हो।
भन्ने व्यवहार चाहिँ सबै
किनभनेदेखि तपाईँको अब यहाँ के भने राष्ट्रिय जनावरलाई काट्नु पाइएन है, पाइएन।
पाइएन।
अनि
राष्ट्रिय गाई राख्नु नै फेरि पनि अब हिन्दूकरण गर्न खोजिएको
होइन, माथि चाहिँ होइन, संविधानले नै अहिले तपाईँको हिन्दू राष्ट्रै छ नि। हिन्दू त्यो चाहिँ धर्मनिरपेक्ष नाम मात्रै हो। किनभनेदेखि माथि त्यो संविधानलाई चाहिँ ऐनले काटेको छ क्या, बुझ्नुभयो?
हो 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 पक्कै पनि पक्कै।
त्यसले गर्दा हामीले एउटा एजेन्डा उठाएको मात्रै हो।
अँ
र अर्को कुरो चाहिँ के भनेदेखि हिन्दू राष्ट्र के को लागि भनेर एउटा प्रश्न पनि आउँछ।
अँ
हिन्दू राष्ट्र चाहिँ के को लागि भने मात्रै अरू धर्मलाई चाहिँ तपाईँको बहिष्कार गर्ने त्यो हिसाबले चाहिँ होइन है।
अँ
अहिले राप्रपा चाहिँ कसरी भन्नुहुन्छ भने यहाँ क्रिस्चियन पनि हुनुपर्छ, किराँत पनि हुनुपर्छ, बुद्धिस्ट पनि हुनुपर्छ होइन, सबै तपाईँको मुसलमान पनि मुस्लिम पनि हुनु पर्यो होइन।
अँ अँ
अब अहिले सबै ठाउँमा अहिले पहिला राजाको पालामा पनि त्यो थियो, नारायणहिटी अगाडि नै तपाईँको मुस्लिम त्यो के अरे ऊहरू मस्जिदहरू थियो होइन, यहीँ पनि थियो।
मस्जिदहरू
अहिले यसरी हटाउनु भनेर चाहिँ यो भनेको होइन। किनभनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको हिन्दू धर्मको एउटा अङ्ग चाहिँ होइन। किनभनेदेखि कसरी भनेदेखि अब यहाँ राजेन्द्र लिङ्गदेन राष्ट्रिय अध्यक्ष, उहाँ क्रिस्चियन के अरे ऊ हो नि त, उहाँ के अरे किराँत धर्मको हो।
किरा धर्म किरा धर्मको
अब बुद्धिस्ट उपाध्यक्ष हुनुहुन्छ नि त तपाईँको के अरे हाम्रो बुद्धिमान तामाङ, उहाँ उपाध्यक्ष हो र उहाँ चाहिँ बुद्धिस्ट हो।
बुद्धिमान तामाङ। अँ
अब फेरि राजेन्द्र गुरुङ चाहिँ महामन्त्री हुनुहुन्छ, उहाँ पनि बुद्धिस्ट हो नि।
अँ
अब यता के अरे कुमार सुब्बा हुनुहुन्छ, मन्त्री कुमार सुब्बा इटरीको, उहाँ चाहिँ केन्द्रीय सदस्य, उहाँ पनि किराँत धर्मको हो।
अँ अँ अँ
सगुन लाउती प्रवक्ता हुनुहुन्छ किराँत, अर्जुन राई होइन, उहाँ भूमिपुत्र किराँत धर्मै भन्नु पर्यो होइन।
अँ
त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भनेदेखि ठ्याक्क प्रश्नहरू पत्रकारज्यूहरूबाट के आइहाल्छ भने यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको चाहिँ के अरे हिन्दूको हो भने जस्तो कुरा आउँदा चाहिँ यो अलिकति मैले काटेँ। किनभने सबै चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छे सबै राप्रपा हिन्दू हुँदैन, सबै हिन्दू राप्रपा हुँदैन। त्यसको मतलब कस्तो भने त्यसो भए त राप्रपा के अरे हिन्दू धर्मलाई धेरै मान्छे छन् यहाँ, त भोट दिने बेलामा केपी ओलीले के भन्ने, ऊ हिन्दू कि तपाईँको बुद्धिस्ट कि के हो, मुस्लिम हो कि प्रचण्ड के हो, माधव नेपाल के हो, अनि भन्ने चाहिँ यो हिन्दू यो सारा बोकेर हिँड्नु हुनु, भोट आउँदा चाहिँ तपाईँको चाहिँ कति नै आउँदैन राप्रपालाई। त्यसले गर्दाखेरि सबै हिन्दू धर्मावलम्बी चाहिँ तपाईँको राप्रपामा छैन, यो कुरा बुझ्नु। र सबै फेरि राप्रपा पनि हिन्दू छैन। किन भनेदेखि
जस्तो विशेष गरी अब हिन्दूको कुराहरूलाई चाहिँ अगाडि ज्यादा सारियो, पछिल्लो समयमा आएर गाईलाई आमा मानियो, तर कसैको अब पकाउनु होला, कसैले पुज्छ होला, त कसैले खान्छ होला होइन।
होइन, त्यो म भन्दैछु होइन, म हजुर ल्याउँदैछु यो विषयमा चाहिँ मेरो के भन्छ भने पत्रकारज्यू, यो जस्तै किन चाहिँ हिन्दू राष्ट्रलाई अझै हिन्दू राष्ट्र त छँदैछ, अझै राप्रपाले चाहिँ बोक्नु खोजिराखेको छ भन्ने कुरा ल्याउनु हो।
अँ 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 अँ
त्यो विषयमा चाहिँ के भने अब पहिला हाम्रो संस्कार थियो, अब तामाङ, गुरुङ, मगर, राई, छेत्री, बाहुन, यो कस्तो संस्कार थियो अगाडि। किनभनेदेखि एउटा अनुशासन थियो क्या, त्यो हिन्दू धर्म अगाडि अलिकति बढी हुँदा अनुशासन थियो। अब कस्तो भने हामी गुन्द्रुक ढिँडो हामी राईले मुले खान्थ्यौँ, अनि हामीले लुगा लाउँदाखेरि अब राईकै भन्ने हो भने टाउकोमा तपाईँको छोरी मान्छेले टाउकोमा यसो पगडी गुथेर जेठाजुको अगाडि आउने, हजुर भनेर यसरी नमस्ते गर्ने संस्कारहरू थियो।
फेटा भन्थ्यो। अँ अँ संस्कार। अँ अँ
अनि त्यहाँदेखि अहिले त अब के छ भनेदेखि अब ससुराको अगाडि तपाईँको जेठाजुको अगाडि यति यतिको कट्टु लगाएको छ, अनि प्याट गरेर मोटरसाइकलमा अगाडि चढेको छ होइन। अनि त्यो चाहिँ तपाईँको यस्तो यस्तो किसिमको चाहिँ जुन एउटा नाचेको छ, डान्स गरेको छ, मान्यता क्रम गरेको छैन, संस्कार बदलियो।
संस्कार बदलिएको छ।
अब यो पश्चिमी सभ्यताले अलिकति यो गरेको हुनाले यसलाई चाहिँ अलिकति हिन्दू राष्ट्र बनाउँदाखेरि अलिकति साइजमा आउँछ कि सबैको धर्म नाम मात्रैको भनेर भन्नु खोजेको मात्रै हो।
होइन, अब तपाईँले फेरि अब हिन्दू राज्यको कुरा गर्दै हिन्दू राजावादी अथवा राजावादी भन्नु पछि समयमा आएर राप्रपालाई राजावादी पनि भनिएको छ।
हो, हजुर
फेरि पनि तपाईँहरूले अब हिन्दू राज्यको कुरा पनि गर्दै हुनुहुन्छ, एकातिर फेरि अब यता यहाँको भूमिपुत्र मूलवासीको कुराहरू पनि गर्दै हुनुहुन्छ।
हजुर, राजावादी, हजुर राजावादी होइन
तपाईँहरू आफै स्पष्ट हुन पनि खोज्नुहुन्छ, स्पष्ट पनि छैन।
होइन, राजावादीको
अनि अर्को कुरा भन्दा राजावादीले फेरि पनि अब भारू खाएर भारतीय पैसाहरू लगानी गरेर चाहिँ यसरी राजावादीको कुराहरू गरिरहेछ भन्ने कुराहरू पनि युरोपियन युनियन पश्चिमा युरोपियनहरूले भनिरहेछ।
होइन होइन, म हजुर हस् हजुर, होइन, यो चाहिँ कस्तो भने राजावादी चाहिँ कस्तो भने तपाईँको अहिले यो यहाँभन्दा गल्ती यो देशको ठुलो नेताहरूले भन्दा तपाईँको गणतन्त्र आएपछि साह्रै नै नराम्रो काम भयो। कस्तो भने अब अहिलेको गृहमन्त्रीहरू भुटानी शरणार्थी, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने भनेपछि त ठुलो दलको यो बहुदलीय व्यवस्थामा के हो त, राजालाई फालेपछि सुध्रिनु पर्ने नि। अब तपाईँको शीतल निवास खाए ना, अब हरेक हरेक तपाईँको चाहिँ बेचेर खाने, तपाईँको सुनको चाहिँ जलहरी बेचेर खाने, हरेक हरेक तपाईँको ठुलो कल कारखाना बेचेर खाने, अनि वाक
त्यसो भए राजतन्त्रमा पनि धेरै बेसी नि त तपाईँ मूर्तिहरू।
हजुर हजुर, होइन त्यो अनि अनि
अब यति बेला हेर्नुहोस् न, यति बेला गणतन्त्र आउँदाखेरि बङ्गाली व्यवस्थामा त यो नेताहरूले खुलेआम रूपमा गरिसक्यो भने त्यति बेला राजतन्त्रको बेला त अब कति लुट थियो होला त तपाईँहरू अनुमान गर्नु।
हजुर होइन, त्यो त्यतिखेर अलिकति के भने यो 1000 जना तपाईँको एउटा राजा पाल्नुभन्दा एउटै पाल्दा कसो होला, त्यो पनि नाम मात्रको है। राज संस्था भन्नाले त्यो राजतन्त्र होइन, राज संस्था नाम मात्रको राष्ट्रपतिको ठाउँमा अभिभावकको रूपमा राख्दा कसो होला एउटा भन्ने एजेन्डा मात्रै हो।
राख्ने ए
अस्तिको तपाईँको एमाले तपाईँको संसद विघटन गर्यो केपी ओलीले गर्दाखेरि तपाईँको मध्यरातमा राष्ट्रपतिलाई ल्याएर चाहिँ सही गर्नु लगाएको, किनभने राष्ट्रपति जस्तो त्यो ठुलो मान्छेले आएर मध्यरातमा सही गर्ने हो, उसको हैसियत के हो? अनि ऊ त एउटा एमालेको मान्छे, अनि अभिभावकको ठाउँमा राष्ट्रपति त निष्पक्ष हुनुपर्ने। अनि त्यो भएपछि वाक्क पार्टीले चलाइदियो, चलाएपछि चाहिँ यो चाहिँ यस्तो चाहिँ बरु नभइकन एउटा चाहिँ स्वतन्त्र के अरे राज संस्था एउटा नाम मात्र बेलायतको जस्तो होस् कि भन्ने
पार्टीले चलाइदियो, पार्टीले चलाइदियो। भनेपछि तपाईँहरूको राप्रपाको चाहिँ के देखियो भन्दाखेरि चाहिँ राजतन्त्र होइन, राज संस्थाले चाहिँ राख्नुपर्छ भन्ने कुरो थियो
त्यसो गर्दाखेरि राम्रो हुन्छ कि भन्ने एउटा एजेन्डा हो, एजेन्डा मात्रै।
भन्ने चाहिँ एउटा एजेन्डा हो है।
त्यो पनि अब दुई तिहाई आएर त्यो धेरै परको कुरा हो, दुई तिहाई आएर पास गरेर त्यो अब जनताले अभिमत दिएपछि त्यो एउटा राखेको मात्रै हो, हेर्नुहोस् होइन।
तर त्यो नहुने भनेर चाहिँ जब पछिल्लो समयमा आएर चाहिँ हाम्रो कमल थापाजी पनि व्याख्या गर्नु अब चाहिँ नहुने रहेछ देख्यो नि त।
हजुर होइन, त्यो यस्तो परिमार्जनहरू अब कुनै पनि अकाट्य छैन। भोलि गएर अब अभाव सिद्धै भयो भने त अब के गर्नु होइन, सबै जनताले रुचाएन भने त त्यो आफ्नो ठाउँमा छ।
त्यो अनुसार फेरि पनि परिमार्जन हुनुपर्छ भन्ने कुरो तपाईँ
होइन, त्यो परिमार्जन भयो भने त्यो अलग ठाउँमा छ, तर जनताले होइन राप्रपाले चाहेर राजा आउने होइन नि त, जनताले चाहेर आउने हो।
हो, पक्कै पनि जनताको हो।
जे पनि जनताले तपाईँको चाहिँ चाहेपछि आउने हो। अब त्यसले गर्दाखेरि यो अब धेरैवटा आरोपहरू यसरी आएको छ होइन, कमल थापा पनि अब त्यसले गर्दाखेरि अब धेरैजना पाल्नु भन्दाखेरि बरु एउटै राजा होस् न त, एउटा नाम मात्र बेलायतको जस्तो राज्य होस्।
भन्न खोज्नुभएको सम्मानित राज संस्था होस् भन्न खोज्नुभएको तपाईँहरूले चाहिँ।
हजुर हजुर हजुर, अनि अब विकास
अब फेरि पनि हामी जुन अब तपाईँहरूको पार्टीको कुरो यथावत छ, फेरि पनि हामी विशेष गरी अब यो भूमिपुत्र मूलवासी नेपालमा रहेको आदिवासी भनाउँदाहरूको अधिकार सांस्कृतिक कुरोहरूमै फर्किन्छ फेरि पनि दाजु।
हजुर हजुर
अब तपाईँ एउटा राईको छोरा भइरहँदाखेरि तपाईँ पनि यो पछिल्लो समयमा आएर भूमिपुत्र मूलवासी आदिवासीहरूको संस्कार संस्कृति चाहिँ गर्न पाउनुपर्छ है भनेर तपाईँ पनि आफै एउटा अभियन्ताको रूपमा लागिरहनु भएको छ भन्दा पनि फरक नपर्ला, लागिरहनु भएको छ नि, अब अभियन्तामै हुनुहुन्छ।
हजुर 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 हजुर, म अभियन्तै हो। हजुर,
भनेपछि अब यो गाई गोरु काण्ड फेरि पनि अब अहिले एक हदको लागि चाहिँ यो अलिकति सेफ ल्यान्डिङ भइसकेको छ, अलिकति शान्ति भएको छ।
होइन होइन यहाँ होइन, मैले यहाँले भन्नुभएको प्रश्न मैले बुझेँ। अब यो मुलुक सानो छ, यो सानोमा के भने नेताहरूले जहिले पनि एउटा राष्ट्रिय तपाईँको यहाँ कुनै पनि तपाईँको राष्ट्रिय सहमतिबाट राष्ट्रलाई बचाउँ भन्ने भावना छैन। त्यसले गर्दाखेरि आज एउटा पार्टी आयो, एउटा पार्टीलाई दोष दियो, के अरे अर्को देशलाई दोष दियो। अब नेपालमा सबभन्दा ठुलो विकास हुनु पर्यो। अब अरबको भूमिमा तपाईँको अब केटीहरू छोरी मान्छे गएर बलात्कृत भएको छ, छोरा मान्छेहरू मराइ खाएर बक्समा आइरहेको छ।
आइरहेको छ।
अब विदेशमा पनि म गएँ, अब अस्ट्रेलिया गएँ, बसेँ, अब त्यहाँको मैले हेरेँ, तपाईँको कस्तो भन्नुहुन्छ भने त्यहाँ अब गयो, अब पोस्ट गर्दा मैले पनि त्यो सिडनीको क्यानबेराको, मेलबर्न, ब्रिजबनको गरिन्छ नि, ठुल्ठुलो सहर राम्रो राम्रो।
हजुर। हजुर।
तर त्यहाँ गएर हामी नेपालीले के गर्ने भने रिमोट एरियामा काम गर्ने क्या, तपाईँको घर सफा गर्ने, त्यहाँदेखि भुइँ हैँसेलु गोड्ने, भेडा पाल्ने, अब यस्तै हो क्या। सानो
राम्रोमा त हामीले कामै नपाउने रहेछ त्यसो भए।
काम पाउँदा पनि तपाईँको टोयलेट सफा गर्ने, झाडु लाउने, छोरी मान्छे छ भने होटलमा बेड मिलाउने, त्यस्तै अब गोरुको मासु सासु के के छ भनेदेखि त्यहाँदेखि त्यो भेडा सेडाको मासु त्यहाँदेखि त्यो अस्ट्रेलियामा बेसी पाइन्छ गोरुको मासु, भेडाको मासु, त्यसलाई प्याक गर्ने अनि पकाउने दिने यसो होइन होटलमा सानो सानो बङ्गालीहरूको त्यस्तो क्या।
प्याकिङ सेकिङ गर्नेहरू।
विदेशमा गएर त्यसको बदला चाहिँ जे देशमा हामीले चाहिँ एउटा सियो उब्जाउन नसक्ने हैसियत, अनि त्यहाँदेखि हामीलाई चाहिँ त्यो देश विकास गर्नु पर्दैन, अनि अन्तर्राष्ट्रलाई गाली गरौँ, इन्डिया विस्तारवाद बन्यो, भारत के अरे अमेरिका साम्राज्यवाद बन्यो, चीनलाई अर्कै दोष दियो तपाईँको।
साम्राज्यवाद बन्यो।
अब भोलि गएर कुरा चाहिँ गर्ने ठुलो ठुलो यो देशको नेता, यो देशको जनताको, अनि हैसियत चाहिँ सियो उब्जाउने छैन। अब हेर्नुहोस् है, अनि जे चिज पनि अनि भारतमा अस्ति त्यो मधेस आन्दोलन हुँदाखेरि तपाईँको कति दिन चाहिँ तपाईँको बन्द भयो, पेट्रोल बन्द भएर नेपालमा कति साह्रो पर्यो, प्याक प्याक मऱ्यो है। अनि त्यसले गर्दाखेरि चिनकै त्यो चाहियो सहयोग, अमेरिकाकै चाहियो, भारतकै चाहियो, नसक्ने ठुलो ठुलो कुरा गर्ने।
आफ्नो खुट्टामा आफै उभिन नसक्ने ठुल्ठुलो कुरा मात्र गर्ने नेताहरू देखियो।
त्यसले गर्दा यहाँ विकास गर्नुपर्छ यहाँ, किनभनेदेखि अब हरेक चिज त्यसैले गर्दा अन्तर्राष्ट्रले यहाँ चाहिँ चलखेल गर्छ। कस्तो भनेदेखि सानो देश छ, आफ्नो उत्पादन छैन, आय छैन, उनीहरूले चलखेल गर्छ क्या। हेर्नुहोस्, अब तपाईँले चाहिँ यहाँ के होला त भोलि भनेर भन्न म कसरी जान्नु, किनभनेदेखि यहाँ त अब रिमोट अन्तबाट चलाइदिन्छ तपाईँ।
अब
अब भोलि गएर यहाँ आन्दोलन भयो भने, जातीय आन्दोलन भयो, तपाईँको धार्मिक आन्दोलन भयो भने यहाँले ठेल्दैन क्या, उहाँ विदेशले चलाएको हुन्छ, अमेरिकाले चलाएको छ कि रसियाले चलाएको छ कि चाइनाले चलाएको छ कि भारतले चलाएको छ कि, यो हामीले ठेक्ने हो। एक दिनको लागि हामीले सहमत गऱ्यौँ, अब हामीले रोक्यौँ होइन, सत्य कुरा चाहिँ यो है। त्यसले गर्दाखेरि अब अन्तबाट तपाईँको यो राम्रो देश छ, सुन्दर शान्त देश छ, तर हामी चाहिँ भ्रष्ट नेताहरू भ्रष्टाचारी छन्, यसले गर्दा देश बिगार्यो।
तपाईँले कुराकानी गर्दै गर्दाखेरि तपाईँ अस्ट्रेलिया पनि पुग्यो भन्नुहुन्छ।
हजुर हजुर,
अस्ट्रेलियाको फेरि पनि म फेरि हाम्रो भूमिपुत्र मूलवासी नेपालमा रहेकाहरूको अधिकारको लागि अथवा संस्कारको फेरि म जोडेँ, तपाईँको प्रसङ्गवश निस्किहाल्यो। तपाईँ अस्ट्रेलियामा हुँदाखेरि अस्ट्रेलियाको राष्ट्रिय जनावर कंगारु हो भने नेपालमा नेपालको राष्ट्रिय जनावर गाई हो।
हो हजुर,
अथवा अस्ट्रेलियामा पुग्दाखेरि त्यहाँको राष्ट्रिय जनावर कंगारु हो भने त्यहाँको राष्ट्रिय जनावर कंगारु चाहिँ काटेर त्यहाँनिर रोस्ट गरेर खाइन्छ, होटलमा पाउँछ भन्छ, त्यो के पाउनुभयो तपाईँ? यो
होइन, यो तपाईँले एकदम सही कुरा सोध्नुभयो। अस्ट्रेलियामा चाहिँ राष्ट्रिय जनावर कंगारु, त्यहाँ चाहिँ कंगारुले धेरै दुःख दिइरहेको छ। त्यसले गर्दा त्यो चाहिँ एउटा ठेक्काकै रूपमा पनि त्यो तपाईँको लिन्छ क्या, त्यो यति काट है भनेर एउटा तपाईँको त्यो अब काठ छ त्यहाँ चाहिँ हेर्नुहोस्, त्यहाँ यति त्यस्तो छ, खोइ यहाँ चाहिँ अब
यहाँ चाहिँ राष्ट्रिय जनावर भनेको चाहिँ फेरि काट्नै नहुने, छुनै नहुने बनाइदिएको छ।
नआउने भनेर अब त्यो संविधानले अब त्यस्तै लेख्यो। अब त्यो संविधान लेख्दाखेरि
होइन, संविधानले चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ संविधान मूल कानुन, देशको मूल कानुन हो, त्योसँग बाजिएको कुराहरू चाहिँ हदसम्म चाहिँ अमान्य हुनेछ भनेर लेखेको छ।
हो अमान्य हुन्छ। हजुर,
तर संविधानलाई चाहिँ मिचेर फेरि कानुन चाहिँ बनाएको छ। एउटा मुलुक संविधान
अब त्यो होइन होइन, त्यो मैले बुझेँ, तपाईँ नियमावलीले काटिदिएको छ।
हजुर।
अब यो चाहिँ कस्तो भने यो विषयमा चाहिँ तपाईँको मभन्दा पनि सर्वोच्च अदालत छ, वकिलहरू हुनुहुन्छ, हेग छ, अन्तर्राष्ट्रिय अदालत हेर्नु, त्योभन्दा पनि ठुलो अझै।
हजुर हजुर हजुर।
त्यसले गर्दा यो म कानुनको म बहस गर्दिनँ, किनभनेदेखि म अब अभियन्ता पनि राजनीति गर्ने मान्छे, त्यसले गर्दा भरै बोल्दाखेरि अब कानुनले मिचेर हुने हो होइन,
कानुन मिचिन्छ भने जस कानुनसँग सम्बन्धित व्यक्तिले गर्दा राम्रो हुन्छ भन्ने कुरो। यदि त्यसो हो भने तपाईँ एउटा अभियन्ता भएको नाताले चाहिँ नेपालमा रहेको जुन संविधान विपरीतको कानुनहरूलाई चाहिँ बदर गराउनको लागि रिटहरू हाल्नुपर्ने हुन्छ जस्तो लाग्छ है मैले बुझ्दाखेरि।
होइन होइन, त्यो चाहिँ अब म जान्दिनँ, किनभनेदेखि त्यो अब जसले अब खानु चाह्यो, जो चाहिँ उत्पीडनमा छ, अब उनीहरूले त्यसको लागि चाहिँ हाल्नुपर्ने हो होइन, त्यो चाहिँ हो होइन।
त्यो रिटहरू चाहिँ किन हालिएन? रिट हाल्नुपर्ने देखिन्छ है।
अब त्यो विषयमा किन हालिएन त्यो त्यसको मैले जवाब दिने होइन। तर अब यसको लागि चाहिँ तपाईँको जुनसुकै कुरामा पनि न्याय त खुल्ला छ नि त, अदालत सुप्रिम कोर्ट भनेपछि तपाईँको प्रजातान्त्रिक परिपाटीमा तपाईँको एकदम उच्च अदालत, अन्तर्राष्ट्रिय अदालत, हाइकोर्ट होइन, यिनीहरू त खुल्ला छ नि त। अब त्यस्तो बहस गर्ने कुरामा चाहिँ
अब हामी अन्तिममा छौँ दाजु, तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? फेरि पनि यो भदौ 9 गते धरानमा अलिकति त्रासदी छाएको थियो, यसले नेपालभित्र मात्र नभइकन अन्तर्राष्ट्रिय जगतमै उचालिएको थियो, हङ्गामा भइसकेको थियो। अब आगामी दिनमा यसलाई पूर्ण रूपमा निरूपण गर्नका लागि, हल गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, यसको लागि होइन, अन्तिममा सबैभन्दा ठुलो कुरो चाहिँ अब हामीले जात जातिमा यो धर्म मात्रै नभएर जात जातिमै यो चाहिँ गइसकेको थियो आन्दोलन होइन।
अन्तिममा भनिदिनुहोस् न।
यसलाई धरानकोहरूले, धरानका हामी सबैजना भएर कुन जात के, कुन धर्म, तपाईँको कुन तपाईँको छेत्री, कुन बाहुन, कामी, दमाई, यस्ता सबै होइन, दलित सबै मिलेर हामी बस्नुपर्छ। किनभने हिजोको दिनमा होइन हामीले यो धार्मिक अथवा जातीय भड्काउनु हुँदैन। अब बाँकी रह्यो, अब के गर्ने त? अब तपाईँले सोध्नु भएको यो धर्मलाई के गर्ने त भनेर भन्दा कि त सरकारले एड्रेस गर्नु पर्यो होइन, कि त होइन यतिकै ठिकै छ हामी मिलेर बसौँ भनेर भन्नु पर्यो, कि त संविधान संशोधन गर्नु पर्यो होइन।
संविधानसँग बाजेको कानुन संशोधन गर्नु पर्यो कि संविधानमा फेरि पुनर्लेखन गरेर संशोधन गर्नुपर्ने हुन्छ?
होइन, त्यो चाहिँ दुईटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँको पुनर्लेखन भयो होइन, एउटा चाहिँ यसैलाई हामीले छोडिदिने, एउटा चाहिँ विकल्प के भनेदेखि रिट हाल्ने, किन भनेदेखि यो चाहिँ बाजियो भनेर होइन, त्यति चाहिँ हो।
हजुर हजुर।
किनभने मैले देखेको भन्ने कुरा कस्तो छ भने यो अहिले संविधानगत नभनौँ, नियमगत
कानुनमा चाहिँ लेखिएको छ,
कानुनमा चाहिँ लेखियो क्या, त्यसले गर्दा
भनेपछि यो कानुनमा लेखिएको कुरालाई चाहिँ संविधानको विषयमा रिट हालेर कानुनमा लेखिएको कुरालाई चाहिँ खारेज गराउनलाई चाहिँ रिट हाल्नुपर्ने जस्तो देखिन्छ जस्तो लाग्छ।
होइन। त्यो त अब नियमको त बाटोहरू थुप्रो छ होइन, वकिल साहबहरू हुनुहुन्छ, मैले त्यो धेरै बताउनु पर्दैन, किनभने अब बोल्दै जाँदाखेरि अब यसले चाहिँ वकिल भएर बोल्यो यसो यसो गर्ला होइन।
हजुर। भन्दा
अब हामी त अब राजनीति गर्ने, समाजमा देखेको नराम्रो कुरालाई हटाउने हो।
तर यो कुरा तपाईँले उठान त गर्नु, जस्तै अब कानुनका विधहरूसँग पनि तपाईँ बस्नुपर्ने हुन्छ होला, समाजशास्त्रसँग बस्नुपर्ने हुन्छ होला, होइन र?
हजुर हजुर, म होइन, म समाजशास्त्रमा मैले डिग्री गरेको हो, त्यसले गर्दा म conflict may arise among the society, among the caste, the we have to settle down our disputes भनेको हामीमा चाहिँ त्यो धर्मको बारेमा, जातको बारेमा कहिलेकाहीँ कन्फ्लिक्ट आउँदा चाहिँ हामीले त्यसलाई मिलेरै जानुपर्छ, समस्या समाधान गर्नुपर्छ।
हजुर।
किनभने म समाजशास्त्र पढेको हो इङ्ग्लिस माध्यमबाट।
हजुर। हुन्छ, धेरै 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 यहाँ समय दिनुभयो, त्यसको लागि हाम्रो मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि फेरि पनि भेट गरेर तपाईँसँग कुराकानी गर्नेछौँ।
हवस्, यहाँलाई पनि धन्यवाद। सबैजनालाई यो भिडियो हेरेर सेयर गरिदिनुहोस् होइन। मलाई पनि अब हाम्रो
चिसो बाबा मिडिया।
चिसो फाइभ मिडियाले तपाईँको बोल्ने टाइम दिनुभयो, मेरो भित्रको कुराहरू, मनको कुराहरू अब मैले प्रस्तुत गर्न पाउने अवसर पाएँ, त्यसको लागि यहाँलाई तपाईँलाई धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर।